जेल पनि सहुला, नेल पनि सहुला, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन।
जस्तै भयो नि मैले क्ल्याप चाहिँ गरेको छु।
यसमै अलिकति थप्न मिल्छ?
Thank you.
यसमै अलिकति थप्न। ओभरअल तपाईँहरूको टिममा केटा भनेको बिचरा उहाँ एक्लै हुनुहुन्छ होइन?
बिचरा बिचरा धेरै बिचरा।
के साह्रो कराउँछ यार।
ओके,
दिँदैन टाइममा दिँदैन।
त्यही भएर तपाईँ दुब्लाउनु भइसक्यो अहिले,
मलाई नि त्यो हेप्छ नि बाँकीको रेस्ट।
आमामा कस्तो
सिमला दिदीले मात्रै हो कि सिमला दिदीसँग मिल्छ कि म बाँकीकोहरूले पुरा हेप्छ नि हौ मलाई।
कहीँबाट चान्सै आउँदैन।
अनुहार मात्रै त्यस्तो हो क्या यो।
के अरे
तिम्रो भोलि बे धेरै बोल्छ होइन, अनि के
मनपर्ने कुरा
म चाहिँ कहिले बोलेँ ल,
मन पर्दैन
टिममा तपाईँ मात्र एकजना केटा हुनुहुन्छ होइन?
खै एक्लै फिल भइरहेको हुन्छ, साथीहरू पनि छैन अहिले।
त्यस्तो होइन कि म नि एकजना केटी हो, तर त्यही नि मलाई त्यस्तो लाग्दैन कि मेरो नि कोही साथी रहेछ त्यस्तो लाग्दैन, खै किन केटी मात्रै भए पनि। कोचहरू त सबै चारैजना राम्रै हो, अब नराम्रो त कोही छैन होइन।
निर्देशक मिलन चान्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबर। रङ्ग खबरको साथमा छु म Sushma Karki. The voice kids यो सोलाई नहेर्ने सायद कोही हुनुहुन्न होला। यो सोलाई तपाईँले एकदमै धेरै माया पनि गरिदिइराख्नु भएको छ। अब चाहिँ यो सो फिनालेको दौडमा छ। तपाईँहरूकै मायाले गर्दाखेरि उहाँहरू फिनालेसम्म आइपुगिसक्नु भएको छ र आज मेरो साथमा फिनालेमा पुग्नु भएको कन्टेस्टेन्ट रिन्जिङजी हुनुहुन्छ, त्यसै गरेर आयुषजी हुनुहुन्छ। रमाइलो कुराकानी गर्नेछु। I think मैले उहाँको नाम मिस्टेक गरेँ कि हो, उहाँकै नामबाट उहाँबाटै सुनौँ है त। सो आउनुहोस्, उहाँहरू दुवैजनालाई रङ्ग खबरमा स्वागत गरिहालौँ। स्वागत छ दुवैजनालाई। फर्स्टमा
नमस्ते।
धन्यवाद।
मैले गलत लिएँ कि राइट
ठिक छ ठिक छ, एउटै रिन्जी नै हो।
के थियो खासमा? धेरैले बिगार्छु न, सरी ल।
हजुर होइन, मिलाउनु भएको छ,
ओके, सो कस्तो भइरहेको छ हजुरको जर्नी the voice किड्सको?
रमाइलो भइरहेछ,
डर
डर छैन।
छैन? आयुषलाई के छ?
मलाई पनि सेमै हो, रमाइलो भइरहेको छ। अनि साथीहरू कति छुट्टिनु पऱ्यो बिचमा, त्यसको लागि स्याड पनि छु म। अनि म फाइनल पुगेँ त्यसको लागि खुसी पनि छु।
तिमी लोभी भएको नि, साथीहरू गयो ठिक हो नि त, फाइनलमा पुग्यौ होइन, दुखी भएको जस्तो पनि देखायो होइन?
होइन, दुःखी नै छु साथीहरू छुट्यो।
त्यस्तो होइन। ओके, सो म ब्लाइन्डदेखिको जान्छु ल। ब्लाइन्डमा हजुरको पर्फर्मेन्स एकदम राम्रो थियो, मैले पनि टिभीमा हेरेको थिएँ त्यो सो है, त्यो टाइममा चाहिँ। सो ओभरअल तपाईँको चाहिँ कस्तो भएको थियो ब्लाइन्डको बेलाको जर्नी चाहिँ?
ब्लाइन्डको बेला चाहिँ अब ब्लाइन्ड अडिसन दिनु माथि स्टेजमा चढ्दा चाहिँ धेरै डर पनि लाग्ने, नर्भसनेस अनि एक्साइटेड पनि हुँदो रहेछ, चेयर घुम्छ घुम्दैन भनेर। अनि
अनि त्यो लाइट एकैचोटि पर्छ नि, हामीलाई चाहिँ टिभीमा बसेर कस्तो डर लाग्दो रहेछ कि, तपाईँहरूलाई त्यो फिल हुन्छ कि त्यो लाइट एकैचोटि डाइरेक्ट तपाईँहरूको फेसमा पार्छ नि?
डर लाग्छ, धेरै धेरै डर लाग्छ। अनि त्यहाँबाट बादमा मेरो त चेयर घुम्दै गयो, त्यहाँबाट डर पनि हराउँदै गयो।
कन्फिडेन्ट पनि लेभल हाई हाई भयो होला नि होइन?
हजुर हजुर,
तपाईँको पेजमा देखिरहेको थियो टिभीमा हामीले हेर्दाखेरि।
Thank you.
So हजुरको चाहिँ ब्लाइन्डको कस्तो भएको थियो?
ब्लाइन्ड जस्तै भएको थियो। अब स्टेज अब गीत गाउन केही थिएन, त्यस्तो डर थिएन, चेयर घुम्छ घुम्दैन मात्र थियो। अनि फर्स्टमा मेलिना म्याम घुम्नु भयो नि त, मेलिना म्याम घुमेपछि त ल सक्यो, अरू घुमे नि घुमोस् नघुमे नघुमोस् भयो जस्तो लागिरहेको थियो। अनि पछि त सबैजना एकपछि एक गर्दै घुमेपछि झन् खुसी लाग्छ।
मेलिना म्याम टर्न हुँदाखेरि त्यस्तो खुसी हुनुभयो, तर चुज गर्नुभयो अरूलाई, यो त अलिकति डबल भयो नि होइन? के के हो,
अब के भन्नु, अब सबैले मलाई चाहिँ के भन्छ भने ब्लाइन्ड अडिसन सकिएदेखि मैले फर्स्टमा छेवाङ सरकोमा जान्छु भने, अनि सबैले अब मलाई कतिले सोध्नुभयो क्या मिलन म्यामकोमा किन गएको भनेर होइन। मलाई धेरै अब के भन्नु, छुपाइहालेँ।
फाइट त पर्दैन नि यहाँ।
कन्भिन्स गर्नुभयो होइन सबैले। अनि कन्भिन्स गर्दाखेरि अब सबैले उतै गर्नुहुन्छ, अनि मिलन म्यामले बढी गरे जस्तो लाग्यो मलाई चाहिँ। अनि छेवाङ सरले अलिक कम गरेर उहाँले नै भन्नुभयो नि त मिलन म्यामकोमा जाऊ भनेर, त्यसैले।
नत्र भए चाहिँ छेवाङकोमा जानुहुन्थ्यो। छेवाङ सरले यस्तो राम्रो कन्टेस्टेन्ट घुमाउनु भयो भन्नु पऱ्यो होइन? एनिवे, सो हजुरले चाहिँ यत्रो चारजनालाई टर्न गराउनु भयो होइन, तर पनि हुन्छ नि यति धेरै उहाँले फोर्स गर्नुभएको थियो तपाईँलाई आफ्नो टिममा लिने, तर सुटुक्क तपाईँ मिलिना म्यामकोमा जानुभयो होइन?
हजुर, म चाहिँ के हो भन्दा म चाहिँ पहिलादेखि नै मेलिना म्यामको एकदमै ठुलो फ्यान थिएँ। अनि मेलिना म्याम फर्स्टमा पनि घुम्नुभएको थियो
के कुराको फ्यान हुन्थ्यो पहिला भन्नु त?
सिङ्गिङको।
ए ओके, ब्युटिनेसको त होइन नि।
के भन्नु,
कन्टिन्यू गर्नु।
म मेलिना म्यामको सिङ्गिङको एकदमै ठुलो फ्यान थिएँ। अनि पहिला पनि दार्जिलिङमा मेलिना म्यामहरू कन्सर्टतिर आउँदा म जान्थेँ अनि हेर्थेँ पनि।
ओहो, वान साइड लभ टाइपकै भएको रहेछ त्यहाँ हुन्छ नि, लाइक जानुहुन्थ्यो हेर्नुहुन्थ्यो लाइक, अनि भेट भएन हजुरले बोल्ने मौका पाउनु भयो कि भएन त्यो टाइममा?
ए त्यति बेला त हुँदैन।
पाउनु भएन? त्यो टाइममा स्याड हुनु भएन?
त्यति बेला त सिङ्गिङमा इन्ट्रेस्टै थिएन।
इन्ट्रेस्ट थिएन त्यो टाइममा?
त्यति बेला चाहिँ सानो नै थिएँ कि अन्त त्यस्तो मलाई उयो नै हुन्थेन।
ओके, सो हजुरलाई चाहिँ आयुषलाई चाहिँ कहिलेबाट चाहिँ म चाहिँ हुन्छ नि गीत पनि राम्रो गाउँदै रहेछु, म चाहिँ भोइस किड्स ट्राई गर्नुपर्छ भन्ने लाग्यो हजुरलाई?
एक्चुली के भएको भन्दा चाहिँ the voice of Nepal season 3मा चाहिँ मेरो सुरक्षा दिदी आउनुभएको थियो दिदी।
सुरक्षाजी हजुरको, ए उहाँ पनि उतैबाट हो नि त है।
हजुर, अनि उहाँले भन्नुभयो the voice of Nepal चाहिँ एकदमै राम्रो रियालिटी सो हो। अनि सँगैमा मेरो रूपेश मामा, अनि उहाँ चाहिँ मेरो मेन्टर पनि हो, उहाँले पनि भन्नुभएको। एक्चुली मलाई यो दार्जिलिङमा म्युजिकमा ल्याउनु चाहिँ उहाँ नै हो। अनि उहाँको एकदमै ठुलो हात छ मलाई सिङ्गिङमा ल्याउनुको लागि चाहिँ।
कतिको मिहिनेत गर्नुहुन्थ्यो तपाईँले गीत गाउन, प्र्याक्टिस गर्न?
मेहनत त उयो सिङ्गिङ क्लास स्टार्ट गरेकोदेखि नै पहिला पनि मेहनत गर्थेँ, अहिले पनि गर्दैछु।
ए ओके, सो हजुरलाई चाहिँ हुन्छ नि किड्स किन भोइस किड्स होइन, लाइक कतिको फलो गर्नुहुन्थ्यो पहिला 1 2 चाहिँ?
अब त्यस्तो फलो गरे जस्तो चाहिँ नभनौँ, तर अब हेरिरह हुन्थ्यो त्यस्तै।
किन चाहिँ लाइक म पनि जानु पर्यो भन्ने लाग्यो?
फर्स्टमा त्यस्तो आइडिया थिएन यस्तो अब भोइस किड्स भनेर। अनि म्युजिक
तपाईँहरू यस्तै हो भने म छक्क परिरहेको छु दुईजना, कि दुईजना बिच केही छ?
के टम एन्ड जेरी भन्नुभयो नि अघि, त्यस्तै हो क्या।
ए टम एन्ड जेरी भने तपाईँहरू बिच पनि माया हुन्छ नि फेरि, यहाँ चाहिँ केही छैन, मलाई शङ्का अघिदेखि।
होइन,
ल यो साइडमा राख्दा फाइनलको लागि तयारी गर्नुपर्छ, दायाँ बायाँ लाग्नु हुँदैन। ल
अब म्युजिक सिकाएको छुइनँ, तर स्कुलमा त अब हप्तामा एकचोटि त हुन्छ होइन।
किन हाँसिरहेको छु खास गरी, म पनि बुझिरहेको छु।
अनि हप्तामा एकचोटि हुन्छ एउटा म्युजिक स्कुलमै भरि सिकाउने म्युजिक टिचर हुन्छ नि। अनि उहाँले चाहिँ के भन्नुभयो भने अब एउटा सिङ्गिङ कम्पिटिसन भएको थियो स्कुलमा, अनि खै के पोजिसन ल्याएको थिएँ मैले पनि। अनि भन्नुभयो कि अब यस्तो भोइस किड्स भन्ने एउटा प्लेटफर्म छ, त्यसमा तिमीले जानु पर्यो, अब राम्रो गर्छौ मलाई त्यस्तो लाग्यो भनेर भन्नुभयो। अनि उहाँले गरेर यहाँसम्म आइपुगेँ।
ब्लाइन्ड ब्याटलदेखि लाइभसम्म जाँदाखेरिको जर्नीलाई कसरी लिनुहुन्छ तपाईँले?
अब ब्लाइन्ड र ब्याटलमा चाहिँ अब के हुन्छ भने गाउनमा केही हुँदैन, डर सर केही लाग्दैन, अब लास्टमा चुज हुन्छ कि हुँदैन भन्ने मात्र हुन्छ। झन् लाइभमा त झन् केही डरै छैन।
ओके, सो ब्लाइन्डदेखि ब्याटल अनि लाइभसम्मको कस्तो रह्यो ओभरअल तपाईँको?
एकदमै राम्रो जर्नी रह्यो। ब्लाइन्डमा पनि फोरवटै चेयर घुमेपछि चाहिँ त्यहाँबाट बादमा ब्याटलमा गाउनु चाहिँ उयो डर लागेको थिएन। अनि त्यहाँबाट
लाइभमा जान चाहिँ
लाइभमा जानु पनि, लाइभमा चाहिँ अलिअलि डर लागेको थियो, तर धेरै डर चाहिँ लागेको थिएन लाइभमा पनि।
धेरै डर चाहिँ लागेको थिएन? तपाईँहरू दुवैजना कोचको अगाडिको नाम चाहिँ एमबाटै आउँछ कि, मिलन होइन मेलिना, त्यही भएर पनि होला है दुवैजना यस्तो भएको जस्तो लागिरहेको छ मलाई। के कुरा चाहिँ मनपर्छ उहाँको तपाईँलाई सिङ्गिङ बाहेक?
के भन्नु?
केही मन पर्दैन, राम्रै हुनुहुन्छ। अरू के?
कस्तो राम्रो छु म।
अरू के लाइक हुन्छ नि ल सिङ्गिङको कस्तो लाग्छ त उहाँले?
लाई राम्रै लाग्छ सिङ्गिङ त।
कस्तो केही नभन्ने तारिफ के अलिकति होइन गीतको त भोइस।
के भन्ने होइन, तारिफ गर्नुपर्छ क्या, मनै नपरे नै भन्नु त पर्छ।
ल हजुर भनिदिनु त आयुषको लाइक के कुरा चाहिँ मनपर्छ?
केही नभन्नु।
अब ओभरअल तपाईँहरूको टिममा केटा भनेको बिचरा उहाँ एक्लै हुनुहुन्छ होइन?
बिचरा बिचरा धेरै बिचरा। हुन त अब भोइस किड्स हो, त्यही भएर मेनली त सिङ्गिङै हुन्छ होइन, सबैको, उसको मात्र होइन अरू सबैको होइन। अनि के भन्नु खै, धेरै बोल्छ होइन। अनि के
मनपर्ने कुरा
म चाहिँ कहिले बोलेँ ल, म त कहिले बोल्दिनँ योहरूसँग,
मन
तपाईँलाई कस्तो भएको नि? सब 7जना टिममा तपाईँ मात्र एकजना केटा हुनुहुन्छ होइन?
खै एक्लै फिल भइरहेको हुन्छ, साथीहरू पनि छैन अहिले त।
होइन, सबले भन्छ है एउटा मात्र केटा छ होइन, तर त्यस्तो होइन कि म नि एकजना केटी हो, तर त्यही नि मलाई त्यस्तो लाग्दैन कि मेरो नि कोही साथी रहेछ त्यस्तो लाग्दैन, खै किन केटी मात्रै भए पनि।
थाहा भयो।
तपाईँहरूको फाइट पर्छ जस्तो छ यहाँसम्म आइपुग्दाखेरि चाहिँ मलाई त्यस्तो लागिरहेको छ। सो मेलिना म्यामले कसरी लाइक हुन्छ नि कोचिङ उहाँको कस्तो छ, कसरी कोच गर्नुहुन्छ, कतिको टाइम दिनुहुन्छ, किनभने उहाँ त एकदमै व्यस्त गायिकामा पर्नुहुन्छ होइन?
मेलिना म्याम बिजी हुनुहुन्छ, तर पनि हामीलाई जसरी पनि मेलिना म्यामले चाहिँ टाइम दिइरहेको हुन्छ। जस्तो कि हामीलाई यहाँ प्र्याक्टिसहरू हुँदा मेलिना म्याम डेली आउनुहुन्छ, अनि जुन दिन चाहिँ उहाँ आउनु हुँदैन कल अथवा भिडियो कलमा सिकाउनुहुन्छ उहाँले चाहिँ।
ए ओके, हजुर के छ मिलन म्यामको,
अब
उहाँले कसरी कोच गर्नुहुन्छ, कतिको राम्रो छ कोच?
कोचहरू त सबै चारैजना राम्रै हो, अब नराम्रो त कोही छैन होइन।
मलाई मेलिना
अनि मिलन म्यामले अब के भन्नु होइन, अब डेली त नभनौँ है, मिलन म्याम डेली त होइन, तर आउनुहुन्छ, मिलन म्यामले पनि टाइम दिइराख्नु भएको छ, त्यही भएर।
तपाईँ फेरि अब दार्जिलिङ फर्किनुहुन्छ, तपाईँ एउटा राम्रो फ्यान बनाइसक्नु भएको छ यहाँ होइन? सो फेरि कसरी अनि के छ तपाईँको अब हुन्छ नि सेड्युल, पछि के गर्नुहुन्छ इनकेस तपाईँ विनर हुनुभयो भने टाइम कसरी म्यानेज गर्नुहुन्छ, के यसको बारेमा कुरा भएको छ कि छैन?
बाइचान्स म विनर भइहालेँ भने पनि त्यही हो, नर्मली बिहान उठ्यो, रियाज गऱ्यो, अनि त्यही।
यहाँ नेपाललाई चाहिँ कसरी टाइम दिनुहुन्छ यहाँ?
नेपालमा पनि त्यही टाइम दिइरहेको छु।
दिँदैन टाइम,
के साह्रो कराउँछ यार।
दिँदैन टाइम, दिँदैन, बिजी बिजी।
बिहान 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 उठेर रियाज गर्ने, अनि त्यही सावर ब्रसहरू गरेर ब्रेकफास्ट खाने, त्यहाँबाट प्र्याक्टिस गर्न आउने, फेरि घर गएर एकछिन रेस्ट गर्ने, त्यहाँबाट फेरि रियाज।
ओके, तपाईँ विनर हुनुभयो भने
के भन्नु, विनर भयो भने भयो, के नगर्ने,
के गर्नुहुन्छ? विनर भयो भने के गर्नुहुन्छ?
अब के गर्नु। विनर भयो भने अब फर्स्ट अफ अल त अब जसले मलाई भोट गरेर सपोर्ट गरेर विनर बनाइदिनु भएको उहाँलाई धेरै धेरै अब धन्यवाद दिन्छु। अनि त्यसपछि मेरो अब घरमा प्यारेन्ट्सलाई, अब मेरो स्कुलमा अब टिचरहरूलाई, कोचेसहरूलाई, सबलाई होइन। अनि त्यसपछि अब के गर्नु के नगर्ने।
पछि सिङ्गिङलाई नै होइन अगाडि बढाउँछु, त्यही होइन।
आयो हजुर,
सो हामी अन्तिममा छौँ कुराकानीको। आयुष चाहिँ के भन्न चाहनुहुन्छ अडियन्सलाई?
म अडियन्सलाई
म एउटा पनि भन्छु, तपाईँहरू त अब कम्पिटेटरै हुनुहुन्छ होइन, ऊभन्दा चाहिँ तपाईँ चाहिँ बेस्ट किन हुनुहुन्छ र तपाईँलाई चाहिँ किन धेरैभन्दा धेरै भोट गर्नुपर्छ अरू कन्टेस्टेन्टहरू हेरेर?
मलाई मात्रै होइन, बाँकीको रेस्ट जो 7 जना छ, मलाई पनि भोट
7जना जित्दैन नि त, एकजना जित्छ, त्यही भएर आफ्नो लागि भन।
मलाई पनि भोट गरिदिनु, अनि बाँकीको जतिजना छ उहाँलाई पनि भोट गरिदिनु। होइन,
ऊभन्दा चाहिँ केमा चाहिँ मेरो अझ बेस्ट छ जस्तो लाग्छ? कम्पिटेटर हो, एउटा फल त निकाल्नु पऱ्यो नि,
खै थाहा भएन के भन्नु।
झगडा गरे पनि माया रहेछ भन्ने कुरा बुझेँ भनेदेखि तपाईँ नराम्रो कुरै निकाल्न सक्नु भएन होइन?
त्यस्तो नभन्नु न। आयो
नभन्नु न।
सो ऊ आयुष भन्दा चाहिँ होइन यो चाहिँ मेरो बेस्ट छ हुन्छ नि, मलाई सबैभन्दा धेरै भोटको जरुरत छ, म चाहिँ जित्नुपर्छ भन्ने लाग्छ। के कुरा
अब बेस्ट त के भन्नु होइन, अब त्यस्तो बेस्टै भन्ने त के छैन, अब के भन्नु, अब के भन्नु के पनि छैन, मलाई वर्डै छैन मसँग। अब ऊ पनि त्यत्तिकै राम्रो गाउँछ, अरूहरू पनि त्यत्तिकै राम्रो गाउँछ। अब त्यस्तो अब सबैजना अब यता तल माथि त्यस्तो केही छैन।
सबैजना इक्वल हुनुहुन्छ, बराबर हुनुहुन्छ होइन?
हजुर, यत्तिकै इक्वलै छ। हजुर,
सो आयुषबाटै सुन्नु पऱ्यो होइन?
हुन्छ।
हुन्छ, रिन्जिनलाई देखेर कुन चाहिँ गीत गाउनु मन लाग्छ र?
म बोक्छु म देवीहरूलाई।
त्यसले हेर्दा त्यो दिमागमा हो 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 हो।
बिचरा मलाई माया लागेर आयुष साँच्चै भनेको, त्यही भएर तपाईँ दुब्लाउनु भइसक्यो है अहिले, सबले तपाईँलाई पेलेर है, मलाई यस्तै लागिरहेको।
उसले
ए उसले
के
नभन्नु तर अहिले क्यामेरामा सरी।
मलाई नि त्यो हेप्छ नि बाँकीको रेस्ट।
आमामा कस्तो
सिमला दिदीले मात्रै हो कि सिमला दिदीसँग मिल्छ कि म बाँकीकोहरूले पुरा हेप्छ नि हौ मलाई।
यसको कुरा तिमीले राख्नुपर्छ यहाँ।
मलाई त सिमला दिदीले हेल्प गर्नु,
हाल्नु पऱ्यो।
मलाई त साथै
बिचरा आयुषलाई हेरेर कति क्युट छ, हेर्दै माया लाग्दो होइन, हेप्ने त कहीँबाट चान्सै आउँदैन।
अनुहार मात्रै त्यस्तो हो क्या यो।
के अरे बित्थाको।
तिम्रो भोलि बे।
ल भयो है, भोलि मलाई डर लाग्यो, अनि फेरि भोलि फाइनल छ यही स्याटरडे, केही भयो भने के गर्ने? आयुष ल गीत अब है त, अनि एन्ड गर्नेछौँ हामी।
कुन चाहिँ गाउनु?
हजुरलाई पर्फर्मेन्स आफूलाई एकदम बेस्ट लागेको जुन गाउँदा नि हुन्छ तपाईँलाई अहिलेसम्मको जर्नीमा आफ्नो पर्फर्मेन्स मध्येको एउटा?
हुन्छ, म ब्याटलको गाउँ।
हुन्छ।
जेल पनि सहुला, मेल पनि सहुला, जेल पनि सहुला, ए कान्छी मेल पनि सहुला, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, दुनियाँको झेल पनि सहुला, ए कान्छी झेल पनि सहुला। Thank you.
Thank you Ayush. यसमै अलिकति थप्न मिल्छ?
जस्तै भयो नि मैले क्ल्याप चाहिँ गरेको छु।
Thank you.
यसमै अलिकति थप्न। So anyway, thank you so much र तपाईँहरूलाई बेस्ट विसेस, धेरैभन्दा धेरै भोट मिलोस् तपाईँहरूलाई। सो अडियन्सलाई के छ बाँकी?
अडियन्सलाई म अहिले पनि फेरि पनि thank you भन्न चाहन्छु मलाई फाइनल राउन्डसम्म पुऱ्याइदिनुको लागि। अनि अडियन्स साथसाथै म मेरो फ्यामिली, फ्रेन्ड्स जतिजना पनि हुनुहुन्छ, टिचर्सहरू हेरिराख्नु भएको, thank you भन्न चाहन्छु मलाई फाइनल राउन्डसम्म पुऱ्याइदिनुको लागि। अन्त अझै पनि मलाई धेरैभन्दा धेरै भोट गरेर विनर बनाइदिनुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
आयुषलाई कसरी भोट गर्ने त अनि?
नेपालमा जतिजना पनि हुनुहुन्छ मेरो फ्यान्स अनि जतिजनाले मलाई हेर्नुहुन्छ, उहाँले चाहिँ Khalti.com, Khalti app download गरेर मलाई भोट गर्नु सक्नुहुन्छ। अनि जतिजना पनि आउट अफ नेपाल, इन्डियाहरूतिर हुनुहुन्छ, उहाँले चाहिँ मलाई Khalti.comबाट भोट गर्न सक्नुहुन्छ। Thank you.
Thank you. अब हजुरले भोट माग्नु पऱ्यो है।
अब धेरै मागिसक्यो, अब एकचोटि फेरि माग्नु पऱ्यो होइन। नमस्ते सबैजनालाई, म रिन्जिन डोल्मा लामा, म अहिले टिम मिलियनलाई रिप्रेजेन्ट गर्दैछु र टिम मिलियनलाई रिप्रेजेन्ट गर्दै म अहिले फाइनल राउन्डसम्म पुग्न सफल भएकी छु। त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरूले मलाई भोइस किड्स सिजन 3 जितेको हेर्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। मलाई भोट गर्नको लागि जो जो नेपालमा बसिराख्नु भएको छ उहाँहरूले खल्ती एपबाट भोट गर्न सक्नुहुन्छ र जो जो पनि विदेशमा बस्नु भइरहेको छ उहाँहरूले मलाई Khalti.comबाट भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
हस्, thank you so much र बेस्ट विसेस।